मलाई एउटा कुराको साह्रै डर थियो यार, म सहर गएँ भने यो गाउँमा कसैलाई केही भयो भने कसले हेर्ला भने। फुले आइस, धेरै खुसी लाग्यो। तँ यो गाउँमा कसैलाई केही पर्यो भने त सहयोग गर्नु फुले है।
किन चिन्ता गर्छस् यार, यो त मेरो पनि त गाउँ हो नि। अनि त ढुक्क भएर जान। अब त यो पुरै गाउँको सपना पुरा गर्नको लागि सहर जाँदैछस् नि त। अब आफ्नो राम्रोसँग ख्याल गर, चिन्ता नगर। अनि भोलिको दिनमा त सहर गएर हिरो भइस् भने हामीले मजाले यहाँ टिभीमा तँलाई हेर्न पायो भने यो गाउँलाई नै कति गर्व हुन्छ होला, आफै सोच त। हामी कति खुसी हुन्छौँ होला। हुन त यो गाउँकै हिरो होस्, अब भोलि पनि सहरमा गएर हिरो भइस् भने अब यसो हामीलाई पनि लिएर जाँदाखेरि हामीलाई पनि यसो हिरो बनाइस् क्या सक्सेसफुल।
ए भइहाल्छ नि यार, जाउँ न, मलाई अब सहर जानु पनि ढिलो भइसक्यो, ल जाउँ।
ए
साउनी चियाको पैसा कति भयो?
जाउँ जाउँ साउनी, म अहिले आएर दिन्छु है। ए ल जाउँ, म दिन्छु।
के गरिराखेको हो?
हो के अरे देखेनौ भाँडा माझिरहेको? आऊ यहाँ बसेर भाँडा माझ।
ए भाँडा पो माझिराखे, ठिकै छ नि।
ल माझ।
मैले पो माझेँ भाँडा।
अँ कसले माझ्छ त, माझ्नु नि, माझ्नुहुन्न त्यति भाँडा।
हुन्छ हुन्छ ल। आज मैले भाँडा माझेँ, अब बुढी त कति खुसी हुन्थ्यो होला है। ठिकै छ, कहिलेकाहीँ मैले माझेर बुढी खुसी हुन्छ भने म त माझिहाल्छु नि।
तँलाई लाज लाग्दैन? बुढीलाई चाहिँ रानी बनाएर भित्र राखेको छस्, आफू चाहिँ भाँडा माझिरहेछ। बुढीलाई भाँडा माझ्न लाउनु सक्दैनस्? भोलि तेरो बुढीले टाउकोमा टेक्दाखेरि थाहा पाउलास्, पछि मलाई केही नभन्।
ए आमा, त्यस्तो केही पनि होइन के, म त हात पो धुन लागिरहेको छु।
धोइ साथ भाँडा माझिरहेको देखिरहेको छु,
होइन आमा, त्यस्तो होइन के, भाँडा उसले नै माझ्छ कि, म त एकछिन यसो हातमा माटो लाएर पो हात धोइरहेको, त्यत्तिकै कराउनुहुन्छ आमा।
खुरुक्कन भित्र हिँड।
हस् हस् आमा।
ओहो, ढोका त बन्द पो रहेछ। कहाँ गएका रहेछन् अर्जुनका खलक? सहर जाने भन्दै थियो। ठिकै छ, एकछिन बसेर भेटेरै जानु पर्ला।
ओहो,
बाबु तपाईँ पनि आउनुभएछ, नमस्ते।
नमस्ते आमा। अनि कति कामले आउनु भएको थियो आमा?
त्यही अर्जुन छ कि भनेर भेट्न आएको बाबु, छैनन् त्यो?
खै छैन आमा, ढोकामा ताला लगाएको छ। म पनि अर्जुनलाई भेटौँ कि भनेर आएको थिएँ, कोही पनि देखिनँ, अहिलेसम्म आइपुगेनन्। म पनि अर्जुनलाई नै भेटौँ भनेर आएको, ढोकामा तालचा लगाएर रहेछ।
कता गएछन् त बाबु?
खै मलाई पनि थाहा भएन आमा।
अर्जुनलाई अलिकति घिउ बनाइदिएको थिएँ, लिन आउँछ कि भनेको, लिनै आएन, त्यही भएर बोलाउन आएको।
ए
म बुढी मान्छे कति कुर्नु, अर्जुन आयो भने भनिदिनुहोस् है बाबु।
हुन्छ आमा, हुन्छ।
म जान्छु है।
हुन्छ आमा, हुन्छ, म आएपछि भनिदिन्छु नि, तपाईँ जानुहोस्। हुन्छ आमा, हुन्छ, म ऊ आएपछि म भनिदिन्छु, जान भनिदिन्छु, तपाईँ जानुहोस् आमा, जानुहोस्।
ए ल ल ल बाबु।
हस्, नमस्कार आमा।
ए आमा त फर्किहाल्नु भएछ त, तपाईँ त फर्किहाल्नु भएछ नि त।
ए
किन अर्जुनलाई नभेटिकन आउनु भएको?
अर्जुनलाई भेट्न आएको, अर्जुन छैन रहेछ, त्यही भएर जान लागेको।
ए ए ल ल, बिस्तारै जानु है आमा। अब झन् बुढी आमा भनेर बोलेको त लौडिन पो हिर्काएर जान्छ मलाई। नमस्ते नेताज्यू।
नमस्ते नमस्ते।
ए म त अर्जुनलाई चाहिँ बिदा गर्छु भनेर आएको, खोइ त घरमा त कोही पनि छैन त।
त्यही त, म पनि बिदाई गरौँ भनेर आएको थिएँ, निकै बेर भइसक्यो, कोही पनि आएको छैन अहिलेसम्म।
ए ठिकै छ, अब एकछिन कुरेर भए पनि भेटेर जानु पर्ला नि। जाउँ बुढी, तिमी उता बस है, म यहाँ बस्छु।
हुन्छ हुन्छ, बसौँ।
ए नेताजी नै आउनु भएको छ, नमस्ते।
नमस्ते।
ए तिमी पनि आएछ त, बुहारी पनि?
ओहो नमस्कार है नेताज्यू, नमस्कार।
नमस्कार।
ए लाली पनि आइपुग्यो हो? ए बहिनीहरू पनि सबैजना आइपुगेका रहेछन्। अनि खोइ अर्जुनको आमा कहाँ गएछन् त? यस बेला पनि ढोका खोलेको छैन त। कुन आइपुग्नु भयो तपाईँहरू?
निकै बेर भइसक्यो म आएको त, यसो हेरेको यहाँ तालचा अघि नैदेखि बन्द थियो।
अर्जुनकी आमा पनि कहाँ गएछ? आज झन् छोरोको बिदाई गर्ने दिन, झन् घरमा कोही पाहुना पासाहरू आउलान्, छिमेकीहरू आउलान्, घरमै बस्नु भनेर भनेको थिएँ, कहाँ गएछ? फेरि म पनि हेर्छु नि नेताज्यू, आज छोरोको बिदाई, गाडीको व्यवस्था गर्नै पर्यो, अनि सरसामानको पनि बन्दोबस्त गर्नै पर्यो भनेर तल्लो गाउँतिर गएको थिएँ, आउँदा आउँदै ढिला भयो। तपाईँहरू बस्दै गर्नुहोस्, म ढोका खोल्छु। चाबी पनि अर्जुनकी आमाले कहिले कहाँ राख्छ कहिले कहाँ राख्छ भनेको ठाउँमा एक ठाउँमा राख्दिनँ, यहाँ रहेछ।
ओहो नमस्ते, सबैजना आइसक्नु भएको रहेछ।
ए कोपिला, तिमी आइपुगेछौ होइन?
हजुर।
यो तिम्रो छोराको लागि यो कोसेली ल्याइदिएको छु। म सहर जानु हतार छ, म गएँ है।
ए हस् हस्।
कहाँ गएको थियौ तिमी? घरमा पाहुनाहरू आएर बसिसक्नु भएको छ, छोरो पनि कहाँ गएको थाहा छैन, ढोकासम्म खोलेको छैन यस बेलासम्म, गाडी ल्याएर राखिसकेँ मैले।
कहाँ जानु नि, छोराका लागि घिउ लिन गएको नि।
ओहो, सबैजना आइपुग्नु भएको रहेछ। सबैलाई नमस्कार है, नमस्कार गरे। ल नमस्कार,
नमस्कार नमस्कार। ल बस आऊ।
ल हस् हस्, धन्यवाद।
नमस्ते नमस्ते, सबैजना आइसक्नु भएको छ।
नमस्कार नमस्कार।
बाबु अर्जुन आज काठमाडौँ जाने भने ढिलो भइसक्यो, अनि कहाँ गएको थिएँ यसोसम्म?
एकछिन तल साथीहरूलाई भेटेर आएको नि, म अब गएर तयार भइहाल्छु नि।
कोपिला जाऊ भित्र गएर टिको टालोको व्यवस्था गर, हतार पनि भइसक्यो, जाऊ।
हजुर। हस्।
टिकटालाको व्यवस्था नगरौँ, पहिला म यो गाउँमा केही गरेर देखाउँछु, अनि त्यसमाथि मात्र टिकटाला गर्नु पऱ्यो गरौँ न, जे गर्नु पऱ्यो पनि गरौँ ल। म अलि भाउ भित्र गएर तयार भएर आउँछु है भाउ।
के भन्छन् के भन्छ आजभोलिका केटाहरू, नाइ भन्ने कसरी?
यस्तै हो यस्तै हो, नयाँ युगको केटाहरू।
अब त अर्जुन पनि जाने भइहाल्यो सर। यसो गाउँमा चाहिँ सबैलाई आपद विपद परे बेला चाहिँ यसो सहयोग हुन्थ्यो। ल निस्किहालिसकेको छ।
होइन आमा नरौँ न, म कुन चाहिँ विदेश जान लाग्यो र, केही गर्छु भनेर पो काठमाडौँतिर जान लागेको।
बाबु घरमा हुँदा छोराछोरीहरूले केही गरिदिए हुन्थ्यो भने जस्तो लाग्छ, तर केही गर्नुको लागि त सहर जाँदैछस्, अब आफ्नो ख्याल राखेस्, विचार गरेर काम गर्नु। म पनि के के सोध्छु के के सोध्छु। बाबु राम्रोसँग जानु, आफ्नो ख्याल राख्नु, जथाभावी नघुम्नु, टाइममा खाना खानु।
आ बा, तपाईँ पनि कति चिन्ता गर्नुहुन्छ, म आफ्नो ख्याल त म आफ्नो राख्न सकिहाल्छु नि। आमा रोइराख्नु भएको छ, बरु आमाको ख्याल गर्नु पाऊ है।
होइन, त्यस्तो नराम्रो नसोच्नुहोस् न। छोरा बिग्रिने भएदेखि गाउँमै पनि बिग्रिन्थ्यो कि। राम्रो कामको लागि जाँदैछ, राम्रो आशीर्वाद दिएर पठाउनु न, त्यसपछि त राम्रो भइहाल्छ नि।
हस् त मलाई ढिला पनि भयो। नमस्ते सबै त्यसलाई जानलाई है।
खै त्यो ब्यागले म ट्याक्सीसम्म छोडेर आउँछु म।
पर्दैन पर्दैन बा, यति बोकेर त म जान सकिहाल्छु नि बाउ।
ल ल राम्रोसँग जानु।
ल आमाको ख्याल गर्नु बा है।
ल ल म गर्छु।
अर्जुन राम्रोसँग जाऊ है,
आज के गर्नु भोलि
हुन्छ दाइ।
हाम्रो गाउँमा चाहिँ माइ नमार है।
ए अर्जुन,
हजुर डिग्री अङ्कल।
सक्यो।
त्यहाँ अघि सुशीलाको हजुरआमाले घिउ ल्याएर राखिदिएको छु, जाने बेला यसो पसेर जान भनिदिनु है भन्नुभएको थियो, यसो पसेर जानु ल।
हस् अङ्कल हस्। सुशीला, तिमी यहाँ पो बसिरहेको छौ त? मैले तिमीले उता खोजिरहेको थिएँ।
मैले त ख्याल ख्याल पो सोचेको थिएँ, तिमी साँच्चै मलाई छोडेर जान लाग्यो।
मान्छेहरू देश छोडेर विदेश जान्छन्, म त काठमाडौँ पो जान लागेको हो त।
साँच्चै अर्जुन, तिमी सहर गएपछि त मलाई बिर्सिन्छ होला है।
किताब पढेको हो र सानो, तिमीलाई मैले बिर्सेन। तिम्रो र मेरो माया यस्तो छ कि म तिमीलाई चाहेर पनि बिर्सन सक्दिनँ। तिमी छौ र पो सबै छ। तिमी नहुनु भए मेरो जिन्दगीमा सबै कुरा अधुरो हुन्थ्यो होला। मेरो आँसु, मेरो धड्कन, मेरो मुटु सबै तिमी नै हो।
ओ my God, यति धेरै माया गर्छौ तिमी मलाई। हेर न, मनमा अन्य किसिमको कुराहरू खेलिरहेछ। हिजोसम्म तिमी र म सँगै थियौँ, तर आज तिमी मलाई छोडेर जाँदैछौ।
कहाँ सधैँको लागि जान लाग्यो र? यसो न्यासार लाग्यो भने भेट्न आइहाल्छु नि।
आँखाहरू भएको मान्छे एक्कासी टाढा जाँदा कतै गाह्रो पो हुने हो कि?
तिमी चिन्ता नलिय न, मलाई केही हुँदैन। बरु तिमी आफ्नो ख्याल राख न। म जति टाढा भए पनि बेला बेला फोन गरौँला नि।
त्यो त हो। हुन्छ, राम्रोसँग जानुहोस्। म पुगेपछि फोन गर्न चाहिँ नबिर्सिनु होला।
ए सानो, तिमी रुनु पो लागेको, म कति टाढा जान लाग्यो र? तिमीलाई बेला बेला फोन गर्छु नि, जाने टाइममा कमसेकम हाँसेर त बिदा गर न सानो।
ए कोपिला, कता हिँडे कि?
कहाँ हुनु नि, त्यही तल बस पार्कमा पुगौँ कि भनेर। छोरो सहर जाँदा घिउ छोरेछ, त्यही बस पार्कमा पुऱ्याउँ कि भनेर नि।
ए अघि नै गाडी चढिसक्यो, म त्यही बस पार्कबाट त आएको।
ए हो र, मलाई त 2 बजेको गाडी चढ्छु भनेको थियो, कुन बेला पो गइसकेछ है?
ए अघि नै गाडी चढेर गइसक्यो 1 बजेको।
ए हो र, अनि केटाकेटीको हालखबर के छ नि?
ए के हुनु, त्यही त हो नि, एउटा विदेशतिर छ, एउटा स्वास्नी बिहे गरेर बस्या छ, दिनभरि त्यही स्वास्नीको पछि पछि लहर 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 हिँड्दै ठिक हुन्छ, घरको काम केही हेर्दैन। कुनै त बाउआमालाई बुझ्ने हुन्छन्, कुनै त बुझ्दै बुझ्दैनन्। अझै बुहारी त झन् आफ्नै छोरीको जस्तो व्यवहार गरे पनि अर्काको छोरीको व्यवहार देखाइहाल्छ। छोरो लठ्याउरो, उठ भने उठ, बस भने बस।
हो त नि, सानो छँदा मला भनिन्थे, ठुलो हुँदा माला भनिन्थे। आमा बाउको माया छोराछोरीमाथि, छोराछोरीको माया ढुङ्गामुढामाथि, होइन त?
आ कोपिला नानी, बाहिर हेर्दा मात्रै सोझो हो, भित्र त भन्यो भने बाहिर कुरा गरे जस्तो हुन्छ। हिजो आज त मलाई खाना पनि छुट्याउन थालिसक्यो, भोलिको दिनमा त झन् के हुने हो केही थाहा छैन। अहिलेको जमानामा त यो छोराछोरी भयो भनेर गर्व गर्नु पनि बेकार रहेछ।
सुख दुःख भनेकै भाग्यको खेल हो। त्यो पनि सम्पत्ति हुन्जेल सबै आफ्नो, सम्पत्ति भए पनि कोही पनि हुन्न। बरु यसो सम्झाउनु पाए कस्तो हुन्थ्यो होला।
ए केही सम्झिन्न कोपिला, जाउँ हिँड बरु घर।
ल हिँड्नुहोस् जाउँ।
होइन, तपाईँ के हेर्दै हेर्दै हुनुहुन्छ?
ओहो नेताजी नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार।
अब के गर्नु नेताजी हो, पोहोर साल हजुरले बाटोको लागि भनेर बजेट पार्नुभयो र यो बजेटमा अलिकति थपौँ भन्दाखेरि हजुरले मान्नु भएन। पहिला यसलाई वाल लगाउँ त्यसपछि ढलान गरौँ भन्दा हजुरले मान्नु भएन, थोरै बजेट दिनुभयो, माथि माथि ढलान गरिदिनु भयो। अहिले त्यो ढलान माथि जस्तो छ तलको हालत हेर्नुहोस् त। अब फेरि यसपालिको बजेट भने हजुरले हस्पिटल बनाउने भनेर कुराकानी गर्दै हुनुहुन्छ। हस्पिटल महत्त्वपूर्ण हो कि यो हामी सबैजना हिँड्ने मोटर बाटो महत्त्वपूर्ण हो? अब एउटा एम्बुलेन्स लानु पर्यो भन्यो भने त यही बाटो प्रयोग गर्ने होइन? ल हेर्नुहोस् त, अब तपाईँले यो बाटोमा बजेट हाल्नुहुन्छ कि हस्पिटलमा बजेट हाल्नुहुन्छ, तपाईँ आफै निर्णय गर्नुहोस्।
तपाईँको कुरा पनि धेरै राम्रो छ। अब खास कुरा के भने बर्खाको टाइममा पहिरो गइहाल्छ, पहिरोले गर्दाखेरि बाटो त हरेक वर्ष जस्तो बिग्रिराखेको हुन्छ होइन। अब पहिला पनि अब बजेटै थोरै थियो, मैले धेरै कोसिस गरे हो होइन। अब बजेट राम्रो धेरै पार्नको लागि धेरै कोसिस गरे हो, तर त्यो भएन, सकिनँ मैले। त्यसकारण अब सामान्य हिसाबले गरियो। अब यसपालि चाहिँ मैले अब हस्पिटलको लागि जोड दिइराखेको थियो, राखेको हो। अब हस्पिटल पनि आवश्यकै छ, गाउँमा छैन होइन। त्यो भए हुनाले मैले त्यसमा बढी जोड दिएको हो। अब ठिकै छ, तपाईँहरू भन्नुहुन्छ भने अब बाटोको लागि हस्पिटलको टेन्डरलाई रोकेर अब यही बाटोको लागि टेन्डर हालौँला, सल्लाह गरौँला अनि यसको लागि फेरि कोसिस गरौँला।
अब नेताजीले त्यति भन्नुभयो, त्यो कुरो पनि धेरै राम्रो कुरो हो। तर हाम्रो देशमा बेला बेलामा महामारीको रोगहरू पनि बेला बखतमा आइरहन्छ, त्यसमा हाम्रो गाउँ पनि अछुत हुन सक्दैन र हस्पिटल पनि आवश्यकै हो। अब यसो गरौँ न नेताजी, अब हस्पिटलको लागि भनेर थोरै बजेट राखेर अहिले सानसानो प्राथमिक उपचार जस्तो एउटा हस्पिटल बनाएर अनि यो विशेष प्राथमिकता चाहिँ नि यो बाटोलाई दिँदा कस्तो होला त?
ठिकै छ, यो बारेमा हामी सबै गाउँले सबै मिलेर सबैजना मिलेर सल्लाह गरौँला होइन। त्यसपछि जे उपयुक्त हुन्छ त्यही गरौँला।
हुन्छ त नेताजी, हजुरको सुझाव पनि धेरै राम्रो कुरा हो, तर हस्पिटल पनि छोड्नु हुँदैन। बेला बखतमा महामारीको रोग पनि आइरहन्छ, त्यसलाई चाहिँ अलिकति थोरै बजेट राखेर अरू मेन कुरो चाहिँ बाटोको लागि चाहिँ अलिक ठुलै बजेट राख्ने चाहिँ त्यति तर्जुमा चाहिँ मिलाइदिनुहोस्। अब त्यति मात्रै कुरो।
ठिक छ, सल्लाह गरेर म पनि कोसिस गर्छु होइन।
हुन्छ त नेताजी।
के गर्ने भयो, थकाइ पनि कति लाग्यो।
ए नानी, नानी कहाँ गएर आयौ बा तिमी?
कहाँ हिँड्नु नि आमा, ती तलतिर गएर आएको नि, यसो थकाइ मारेको आमा। अनि यस्तो उमेरकोमा नि उकालो ओह्रालो चढेर आउनु भएको छ।
किन हुन्थ्यो नि नानी, ऊ जमानाको सुको माना घिउ खाएको ज्यान पो हो त। तिमीसँग हिँड्यो भने त म त तिमीभन्दा पहिला हिँड्छु, अगाडि हिँड्छु, दौडिन्छु। अनि नानी अर्जुन खोइ त?
अर्जुन हिजै गइसक्यो।
हाँ,